राष्ट्रपतिबाट सरकार गठनका आह्वान हुनुअघि नै नेपाली कांग्रेस र नेकपा एमाले बीच एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको दाबी पेश गर्न आवश्यक कागजातमा हस्ताक्षर भइसकेको छ। राष्ट्रपति समक्ष सरकार गठनको दाबी पेश गर्न कांग्रेस एमाले हतारिएका छन्। थप कुराकानी गर्न नेकपा एमालेका नेता सूर्य थापा हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। सूर्यजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद, नमस्कार।
दाबी पेश गर्नको लागि शीर्ष नेताहरू नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, त्यसैगरी एमालेका अध्यक्ष केपी शर्मा ओली जो भावी प्रधानमन्त्रीका रूपमा पनि तपाईँहरूले प्रस्तुत गर्नुभएको छ, उहाँहरू शीतल निवासमा हुनुहुन्छ। कति सङ्ख्या पुर्याउँदै हुनुहुन्छ?
मुख्यतः दुई प्रमुख राजनीतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमालेका सबै सांसदहरूको प्रतिनिधित्व गर्ने गरी दुईजना नेताहरूले हस्ताक्षर गर्नुभएको छ दाबीमा। त्यसपछि अरू समर्थन गर्ने राजनीतिक दलहरू जसले आज विश्वासको मतको विपक्षमा मतदान गर्नुभएको छ उहाँहरूको पनि हस्ताक्षर सँगसँगै छ। अब आवश्यकता अनुसार प्रचलन परम्परामा के रहेको छ भने प्रमुख दलहरूले दाबी पेश गरेपछि बहुमत पुगेको सङ्ख्यालाई राष्ट्रपतिले प्रधानमन्त्री त्यो दलको चाहिँ अघि सारिएको व्यक्तिलाई सांसदलाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। योभन्दा अगाडिका प्रचलन त्यही छन् र त्यही प्रचलनलाई फलो गर्ने गरी चाहिँ कागजातहरू त्यस ढङ्गले तयार भएको।
आज प्रधानमन्त्री पुष्पकमल दाहालको विपक्षमा 194 मत पर्यो भनेको 194 तपाईँको अहिले सुनिश्चित भयो, 200 कटाउन सकिन्छ भन्ने आंकलन तपाईँहरूलाई छ भन्ने बुझिन्छ हो?
200 भन्दा बढी हुन्छ भन्ने नै आङ्कलन हो। कतिपय बिरामी भएर उपचारको क्रममा हुनुहुन्छ, कतिपय देश बाहिर हुनुहुन्छ, कतिपय त्यो स्थिति भएको हुनाले 194 को सङ्ख्या आज चाहिँ विश्वासको मतको विपक्षमा त्यो चाहिँ काउन्टडाउन भएको हो। तर यो सबै हेर्नुभयो भने माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी तीनवटा पार्टी र सायद प्रभु शाहजीको पार्टी पनि त्यसमा हुनुहुन्छ। बाँकी स्वतन्त्र र अन्य सबै पार्टीहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नेपाली कङ्ग्रेस र अरू दलहरूको समर्थनमा बन्ने सरकारको पक्षमा, विश्वासको प्रस्तावको विपक्षमा आज मतदान गरेर यो कोर्सलाई अगाडि बढाउनु भएको छ।
केपी शर्मा ओली 3 वर्षपछि सत्तामा फर्कँदै हुनुहुन्छ र दुई ठुला दल नेपाली कांग्रेस र नेकपा एमाले एक ठाउँमा आएको अवस्थामा करिब अब 2/3 पुग्ने पनि जस्तो देखिएको छ अहिलेसम्मको प्रक्षेपण हेर्दाखेरि। कस्तो सरकार बन्छ, कस्तो क्याबिनेट बन्छ?
केपी शर्मा ओली चाहिँ चौथो पटक प्रधानमन्त्री नियुक्त भएर शपथ गर्ने पर्खाइमा दाबी पेश गरेपछि त्यसमा हुनुहुन्छ। पहिलो पटक 2072 सालको संविधान जारी भएपछि, दोस्रो पटक 2074 सालको निर्वाचनपछि, तेस्रो पटक फेरि चाहिँ धारा 76(3) को प्रधानमन्त्री नियुक्त हुनुभएको थियो र चौथो पटक अहिले प्रधानमन्त्री नियुक्त हुँदै हुनुहुन्छ। यो सरकार स्वाभाविक रूपमा 2079 को निर्वाचनपछि साना दलहरू प्रभावी भएर ठुला दलहरूको काँध चढेर शासन सत्तामा चाहिँ हालिमुहाली गर्ने जुन क्रम थियो, खासमा राजनीतिक जनमतको हिसाबले, जनताको जनादेशको हिसाबले, म्यान्डेटको हिसाबले त्यो गलत थियो। परिणामले पनि त्यो सरकारले झन्डै 1.5 वर्षमा, 1 वर्ष 6 महिना, 1.5 वर्षमा 5 पटक विश्वासको मत लिने परिस्थिति सिर्जना गरिरहँदा करिब करिब 4 महिनाको हाराहारीमा चाहिँ विश्वास अविश्वास विश्वास अविश्वास समीकरण परिवर्तन कहिले कता कहिले कता यो खालको चलिरह्यो। यो चाहिँ अस्थिरता मुलुकले।
तपाईँहरूको मुख्य एजेन्डा पनि यही छ, स्थिर सरकार, कांग्रेस एमाले बीचको सरकार, आर्थिक समृद्धिका लागि सरकार र त्यो खालको सरकार जो 3 करोड नेपालीले हेर्न चाहिरहेको यही प्रवृत्तिको सरकार छ नि। यो सरकार गठन भएसँगै त्यसका लागि त सक्षम मन्त्रीहरू आवश्यक छ। कुनै अनैतिक क्रियाकलापमा संलग्न नभएका, विवादित नभएका मन्त्रीहरू आवश्यक छ। कस्ता कस्ता मन्त्रीहरू छान्दै हुनुहुन्छ? एमाले कस्ता कस्ता मन्त्रीहरू छान्दैछ? ओलीले कङ्ग्रेसबाट कस्ता कस्ता मन्त्रीहरूको अपेक्षा राख्नुभएको छ?
मन्त्री छान्ने कुरा अहिले नेताहरूकै जिम्मामा छोडौँ, म अहिले त्यसबारेमा बताउने चाहिँ त्यो सामर्थ्य राख्दिनँ। तर म यति भन्न सक्छु, यो साना दलहरूलाई खुसी पारेर खातिरदारी गरेर टिक्नुपर्ने बाध्यताको सरकार होइन। यो दुईवटा प्रमुख दलहरू एजेन्डा आधारित भएर, लक्ष्य आधारित भएर, उद्देश्य आधारित भएर आजका राष्ट्रिय समस्याहरूलाई सम्बोधन गर्ने गरी संविधानको पनि 10 वर्षको आवधिक संवैधानिक व्यवस्था अन्तर्गतको आवश्यक आवधिक पुनरावलोकन, समीक्षा र संशोधनको ठोस प्रस्तावसहित अगाडि बढ्ने गरी बन्ने सरकार हो। र स्वाभाविक रूप
म यो जान्न चाहन्छु कि विगतका सरकारहरूमा जुन मन्त्रीहरूका सूची आउने बित्तिकै हामी जनताहरूले नाक खुम्च्याउनु पर्ने जुन अवस्था छ नि, विवादित मन्त्रीहरू, विवादित सांसदहरू, त्यस्तो आउनुहुन्छ कि आउनुहुन्न भन्ने, नयाँ अनुहार आउँछन् कि आउँदैनन् भन्ने पनि चासो छ।
आशा गरौँ, अहिले आशा गरौँ। यो चाहिँ यो धेरै हिसाबले नयाँ पुरानो, पूर्व पश्चिम, समावेशी सबै हिसाबले नेताहरूलाई नै चाहिँ यसमा विवेकपूर्ण छनौट गर्न उहाँहरू चाहिँ ध्यान दिनुहुनेछ भन्ने कुरामै हामी आशा गरौँ।
महिलाहरूको उपस्थिति कस्तो हुन्छ, कतिको समावेशी हुन्छ?
अहिले नै अब प्रधानमन्त्रीको नियुक्तिको घोषणा अझै भइसकेका छैन, को को मन्त्री हुनुहुन्छ भनेर अहिले प्रधानमन्त्री नियुक्त हुन एकदम पर्खाइमा रहनुभएको चाहिँ हाम्रो अध्यक्ष केपी शर्मा ओलीले पनि मन्त्रीहरूका बारेमा अहिले केही भन्न चाहिँ सायद भन्नुहुन्न। नेपाली कङ्ग्रेसका सभापतिले पनि मन्त्रीका बारेमा केही भन्न सक्नुहुन्न भन्ने लाग्छ अहिले, किनभने यो गृह कार्यकै चरणमा हुनुहुन्छ। र
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि साना दलहरूको कारणले गर्दाखेरि सरकार अस्थिर भयो, राजनीति अस्थिर भयो, तर तपाईँहरूको जुन मुख्य एजेन्डा छ संविधान संशोधन गर्ने भन्ने, त्यसको लागि त फेरि यिनै साना दलहरू जसले एउटा भूगोलको प्रतिनिधित्व गर्छ, समानुपातिकताको प्रतिनिधित्व गर्छ, समावेशिताको प्रतिनिधित्व गर्छ, उनीहरू चाहिन्छ नि त फेरि, होइन?
साना दल चाहिन्छन्, तर साना दल आफ्नो भूमिकामा चाहिन्छन्। मैले तपाईँलाई भन्छु, एउटा साना दलले आज रोस्टमबाट बोल्दा म कतैतिर भोट हाल्दिनँ भन्नुभयो, अनि विश्वासको मतको विपक्षमा भोट हाल्न हामीसँगै लहरमा हुनुहुन्थ्यो, मैले नाम खुलाइनँ। त्यो खालको दुविधाग्रस्त स्थितिमा उहाँहरू हुनुहुन्छ नि। एजेन्डाका हिसाबले, कार्यक्रमका हिसाबले, निर्वाचन घोषणापत्रका हिसाबले, जनताले विश्वास गर्ने हिसाबले साना दलहरूले त्रिशङ्कु पार्लियामेन्टको त्यो त्रिशङ्कु हैसियतमा रहेको संसदबाट विश्वव्यापी रूपमा संसदीय अभ्यासमा बढी फाइदा उठाउने कोसिस गर्छन्। हामी कहाँ पनि त्यही भयो। 32 सङ्ख्याको नेकपा माओवादी केन्द्र घुमाई घुमाई कहिले एमालेतिर फर्केर कहिले नेपाली कङ्ग्रेसतिर ढल्केर सरकारको नेतृत्व।
तर नि यति ठुला ठुला दलहरू, संसदका पहिलो र दोस्रो दलहरू एक ठाउँमा आउँदै हुनुहुन्छ। आज प्रधानमन्त्री पुष्पकमल दाहालले पनि सदनमा तपाईँहरूमाथि प्रश्न गर्नुभयो, यति ठुला दलहरू सहमति गर्दै गर्दाखेरि बन्द कोठामा गरेर किन गरे, किन सार्वजनिक रूपमा खुला रूपमा दिउँसै किन गर्न सकेको?
त्यो चाहिँ उहाँलाई अब भन्नका लागि भन्ने कुरा हुन्। यी पुष्पकमल दाहाल प्रचण्डजीले कहाँ सम्झौता भयो, बन्द कोठामा गरियो, राति गरियो भन्दै हुनुहुन्थ्यो। उहाँसहित उहाँलाई मूलधारमा ल्याउनलाई गरिएको सम्झौता कहाँ भएको थियो? 12 बुँदे सम्झौता। इतिहासतिर फर्केर हामीले टिप्पणी गरौँ
तपाईँहरूले आजको दिनमा पछाडि नफर्क्यौँ, आजको दिनमा तपाईँहरूले सहमति गर्ने स्थल पनि किन व्यापारी घर चुन्नुभयो?
होइन, विभिन्न हिसाबले सहज ठाउँ खोजी गर्दाखेरि अब कहाँ सम्झौता भयो भन्ने कुरा भन्दा पनि मुख्य कुरा कुन कन्टेन्टमा, कुन विषयवस्तुमा, कुन औचित्यमा, कुन आवश्यकतामा भन्ने कुरा नै मुख्य हुन्छ राजनीतिमा। ठाउँ त कहिले
तर यो प्रतिपक्षको लागि, अब जो प्रतिपक्ष हुँदैछ एकीकृत नेकपा माओवादी, उसको लागि त एउटा एजेन्डा बन्यो नि त। एकजना व्यापारी घरमा दुई ठुला दलहरूले राति मध्याह्न 12 बजेपछि त्यो मध्यरातमा कालो रातमा किन सम्झौता गरे भनेर प्रश्न त उठाइराख्छन्। अब तपाईँहरूमाथि औँला त ठडाइराख्छन्।
होइन, सुन्नुहोस् न, रातिमा पनि हुन सक्छन्, दिउँसोमा पनि हुन सक्छन्, उज्यालोमा पनि हुन सक्छन्, अँध्यारोमा पनि हुन सक्छन्। मूल कुरो उज्यालोतिर लैजाने उद्देश्य छ भने रातिमा सम्झौता भएर के बिग्रियो त? त्यो चाहिँ कुनै एकजना राष्ट्रिय पुँजीपतिको घरमा मानौ चाहिँ सम्झौता भयो त के बिग्रियो? कुनै चाहिँ त्यस्तो खालको प्रश्न गर्नुपर्ने, त्यहाँ हामीले गरेर बेठिक गऱ्यौँ भनेर चित्त दुखाउनु पर्ने के खण्ड पर्छ र? राष्ट्रिय पुँजीपतिको घरमा ल भयो सम्झौता, त्यसले के बिगार्छ र राष्ट्रिय राजनीतिलाई? त्यसले त केही बिगार्दैन। त्यो चाहिँ राजनीतिक विषयवस्तु छैन, के कन्टेन्ट छैन। अब उहाँ नेपाली कङ्ग्रेसलाई एक ढङ्गले छक्क्याउनु भयो, एमालेलाई अर्को ढङ्गले छक्क्याउनु भयो। म अहिले तपाईँको कार्यक्रममा भन्छु,
तर काङ्ग्रेस र एमाले बीच आफ्नै बलबुतामा सहमति भएको भन्दा पनि कसैले सहमति गराइदिएको हो, सहमत गराइदिएको हो भनेर प्रधानमन्त्रीले भन्नुभयो, त्यो यसको वास्तविकता के हो?
त्यो उहाँले भन्ने कुरा हो, त्यो भन्ने कुरा हो। उहाँले अरू कसैको सहयोग समर्थनमा अर्को खालको कोर्स लैजान खोज्नु भएको थियो, त्यो नसकेपछि नानीदेखिको बानी छ नि त उहाँलाई।
यो नेकपा एमाले र नेपाली कङ्ग्रेसलाई कसैले मिलाइदिनु पर्ने, सुपर ग्लु लगाइदिनु पर्ने छ र? यी त आजका राजनीतिक दल होइनन् नि, आँधी हुरीसरी आएका होइनन् नि त। विक्रम सम्वत 2002 साल, 2003 सालका राष्ट्रिय कङ्ग्रेस, प्रजातन्त्र काङ्ग्रेस, 2005 सालको चाहिँ चैत मसान्ततिर नेपाली कङ्ग्रेस बन्यो, 2006 साल वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टी बन्यो। आजभन्दा 75, 74, 75 वर्षदेखि, 76 वर्षदेखि राष्ट्रिय राजनीतिमा भएका टेस्टेड इलिमेन्टहरू हुन् नि त यी दुईटा पार्टी।
तर तपाईँहरूलाई नि भ्रष्टाचारका विभिन्न प्रकरणहरूले एक ठाउँमा ल्यायो नि त होइन भनेर प्रधानमन्त्रीले भन्नुभयो, मैले भनेको होइन।
आज प्रधानमन्त्री र गृहमन्त्रीले त्यो भाष्य सिर्जना गर्ने कोसिस गर्नुभयो, तर बडो टिठलाग्दो भावभङ्गीमा, बडी ल्याङ्ग्वेजमा। म चाहिँ राज्यका निकायहरू छन्, संविधान छ, कानुन छ, ती निकायहरूले अध्ययन छानबिन गरिरहेछन्, म त्यसमा विश्वास गर्ने मान्छे हुँ। गृहमन्त्री कसैले भएपछि शासन प्रशासन चलाउने हो। अनि मैले फाइल खोल्दै थिएँ, कुन चाहिँ फाइल खोल्दै हुनुहुन्थ्यो?
बेचेन झालाई पक्राउ गरेको थियो गृह प्रशासनले।
अनि बेचन
प्रधानमन्त्रीले भन्नुभयो जब मैले त्रिवीको जग्गा हिनामिनाको खाता खोल्न थालेँ।
यी भन्ने कुरा हुन्। पुष्पकमल दाहाल प्रचण्डको सरकारले खोजेको हो र ललिता निवासको जग्गा, अरू जग्गाहरू खोज्ने काम चाहिँ उहाँले थाल्नुभयो र उहाँले अरूले गरेका कामलाई क्यास गर्ने कोसिस गर्नुभएको थियो, तर त्यो राजनीतिकरण गर्ने कोसिस चाहिँ ती काम लागेनन्। बेचन झा एउटा पक्राउ पर्नुभयो, कहाँ बेचन झाको के त्यो त्यत्रो चाहिँ यो उहाँहरूले क्यास गर्ने खालको विषय थियो र त्यो सरकारका चाहिँ गृहमन्त्री, मन्त्री भइसकेका मान्छेहरू अगाडि नै पक्राउ परेका थिए, चाहिँ त्यो विषयवस्तुमा उनीहरूले मुद्दा झेलिरहेका थिए, कोही थुनामा परेका थिए पूर्वपक्षमा। यो यी विषय बासी विषयका अतिरञ्जित तरङ्गहरू सिर्जना गर्ने कुराको के अर्थ हुन्छ?
अनि कतिपय सांसदहरूले यस्तो प्रश्न पनि उठाए कि काङ्ग्रेस र एमाले बीच भएको गोप्य सहमतिलाई कसरी राष्ट्रिय सहमति भन्न सकिन्छ?
गोप्य सहमति होइन, राष्ट्रिय सहमति हुनका निम्ति 138को सङ्ख्या बहुमतको सङ्ख्या हो। 184 भन्दा माथि पुगिसकेपछि त्यो दुई तिहाईको सङ्ख्या हो। दुई तिहाई बहुमतले संविधान संशोधन गर्न सक्ने हाम्रो संवैधानिक व्यवस्था छ। कम्तीमा संविधान संशोधन गर्न
यस्तो राष्ट्रिय सहमतिको जुन तपाईँहरूले चाहिँ भनिरहनु भएको छ नि, त्यस्तो राष्ट्रिय सहमतिलाई अहिलेसम्म तपाईँहरूले किन सार्वजनिक गर्न नसक्नु भएको? 7वटा बुँदा भन्नुभएको छ, त्यो हो कि होइन पनि थाहा छैन।
अनि ती सबै चाहिँ घडी 12 बज्नका निम्ति मोटो सुई र लामो सुई 12मा पुग्नुपर्छ। 11:55मा तपाईँले 12 बजेको परिकल्पना गर्नुभयो भने त 12 बज्दैन। त्यसो भएको हुनाले समयभन्दा अगाडि चाहिँ कुनै चिज नआउन सक्छन्।
त्यो 7 बुँदा सार्वजनिक गर्नको लागि साइत मात्र पर्खाउनु भएको हो?
तर त्यो होइन, त्यो सम्झौता भएको छ, लिखित सम्झौता भएको छ, दलहरू त्यही सम्झौताले एक ठाउँमा आएका छन्। पुष्पकमल दाहाल प्रचण्डलाई आज पार्लियामेन्टले चाहिँ अब विश्वास छैन भनेर डिक्लेयर गरिसक्यो। यो त सार्वजनिक भएकै विषय छ। कन्टेन्टका हिसाबले
त्यसमा कहिले जुड्छ त्यो 7 बुँदे सहमति काङ्ग्रेस र एमाले बीचको भएको त्यो बुँदाहरू हस्ताक्षरहरू हेर्न नेपाली जनताले कहिले पाउँछन्? त्यो साइत कहिले हो?
त्यो समयक्रममा आइहाल्छ, त्यो कुनै लुकाउनु पर्ने गोप्य डकुमेन्ट होइन, त्यो चाहिँ सार्वजनिक हुन्छ।
ल त्यसो भए आज 7वटा बुँदा राखिदिनुहोस् त, किनकि 7वटा बुँदा के हो भन्नेमा अझै पनि अन्यल छ जनतालाई।
होइन, सार्वजनिक रूपमा म चाहिँ के भन्छु भने जो जो नेताहरू त्यसमा संलग्न हुनुहुन्छ, दुईटा प्रमुख नेता र अरू नेताहरू त्यसमा संलग्न भएर जो जो ले हस्ताक्षरको त्यो काम गर्नुभएको छ, पार्टीले औपचारिक रूपमा नेपाली कङ्ग्रेसले पनि सार्वजनिक गर्छ, नेकपा एमाले पनि सार्वजनिक गर्छ। त्यो मिडियाभन्दा टाढा, देश र जनताभन्दा टाढा रहन्न।
यस्तो भनिन्छ कि मिडिया र जनता मात्र होइन, तपाईँहरूले पनि हेर्न पाउनु भएको छैन भनेर त्यो खालका कुराहरू पनि बाहिर आएका छन्।
होइन,
जम्मा 3-4 जना नेताहरूले सिरानी मुनि राख्नु भएको छ त्यो सम्झौता पत्र, किन हो, के छ त्यसमा रहस्य?
होइन, त्यसमा होइन, यो मुख्य कुरो कुनै विषयहरू म्याच्योर्ड हुनका निम्ति खुला खुलस्त बहस गरिरहनुपर्छ भन्ने छैन। नेताहरूले नै हो नि सम्झौता गर्ने। सबै सम्झौतामा म एउटा सांसदको हिसाबले, पार्टीको पोलिट ब्युरोको सदस्यका हिसाबले म सामेल भएर सम्भव त हुन्न। मुख्य नेताहरूले नै सम्झौता गर्ने हो र उहाँहरूले नै हाम्रो संसदीय दलमा अध्यक्षले भन्नुभयो, पार्टीको सचिवालयमा भन्नुभयो, नेपाली कङ्ग्रेसले कार्य सम्पादन समितिको बैठकमा भन्यो, संसदीय दलको बैठकमा भन्यो। त्यसपछि चाहिँ ती विषयहरू राखिएका छन् र जस्ताको तस्तै फोटोकपी, त्यसको नक्कल प्रति अथवा सक्कल प्रति हेर्न तपाईँहरूको इच्छा स्वाभाविक रूपमा छ। सञ्चार क्षेत्र र सिङ्गो देशले खोजेको छ, त्यो सार्वजनिक हुन्छ
चाँडै हुन्छ।
चाँडै।
आजै संसदमा मैले सुनिरहेको थिएँ, एकजना सांसदले भन्दै हुनुहुन्थ्यो, सुझाव दिँदै हुनुहुन्थ्यो शेरबहादुर देउवालाई, तपाईँ पुष्पकमल दाहालसँग सम्बन्ध नबिगार्नु है, 2-4 महिनापछि फेरि सम्बन्ध जोड्नुपर्छ भन्ने खालको उहाँले अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो।
यस्तो त्रिशङ्कु संसदका बेलामा विभिन्न खालका समीकरण बन्ने भत्किने गर्छन्, तर यो औसत समीकरणभन्दा भिन्न र गुणात्मक हिसाबले चाहिँ फरक नयाँ उचाइको, किनभने नेपाली कङ्ग्रेस र एमाले विरलै मिलेका इतिहास छन् सरकार चलाउनका निम्ति। 7 सालमा राणा शासन फाल्नका निम्ति काङ्ग्रेस कम्युनिस्ट सँगै थिए, काङ्ग्रेस नेतृत्वदायी थियो, कम्युनिस्ट पार्टी चाहिँ सहयोगी थियो। 30 वर्षसम्म काङ्ग्रेस कम्युनिस्ट लडाएर राजाले निरङ्कुश पञ्चायती व्यवस्था कायम गरे। 46 सालमा काङ्ग्रेस कम्युनिस्ट मिलेर वाम मोर्चा र नेपाली कङ्ग्रेस मिलेर पञ्चायत फाले। 62-63 सालमा 7 दल र चाहिँ माओवादी समेत मूलत काङ्ग्रेस कम्युनिस्ट मिलेरै चाहिँ अब 240 वर्ष लामो राजतन्त्र फाले।
सूर्यजी, सबै दर्शकहरू, हाम्रा दर्शकहरू, नेपाली जनताले सुन्न चाहेको चाहिँ तेस्रो पटक प्रधानमन्त्री भइसकेका र चौथो पटक प्रधानमन्त्री हुन गइरहेका केपी शर्मा ओलीले के गर्नुहुन्छ? म यो प्रश्नमा आउँछु, यसको जवाफमा आउँछु र कसरी काम गर्नुहुन्छ भन्ने प्रश्नमा आउँछु। म हाम्रा संवाददातालाई जोड्न चाहन्छु। दर्शकहरू, विश्वासको मत सम्बन्धी प्रस्ताव अस्वीकृत भएसँगै पुष्पकमल दाहाल प्रधानमन्त्रीबाट पदमुक्त हुनुभएको छ। आज दिनभर के भयो जानकारी दिन कान्तिपुर न्युज रुमबाट सहकर्मी दशरथ राई सम्पर्कमा हुनुहुन्छ। दशरथजी, आज दिनभर संसद र राजनीतिक दलका गतिविधिबारे अलि चाखलाग्दो कुराहरू, अलि जनताले आज दिनभर थाहा नपाएका कुराहरू के देख्नुभयो? भित्री कुराहरू हुन्छ नि, नेताहरू बीचका गसिफहरू अथवा भित्री सहमतिहरू जो टेलिभिजनमा हेर्ने दर्शकहरूले हेर्न पाउनु भएन, त्यो कुराहरू बताइदिनुहोस्।
विकासजी, आज दिनभर संसदमै नेताहरूले प्रायः जस्तो दिन बिताए। झन्डै 6-7 घन्टाको रस्साकसीपछि पुष्पकमल दाहालले चाहिँ विश्वासको मतको लागि चाहिँ जुन प्रस्ताव पेश गर्नुभएको थियो त्यो पेश गरेको प्रस्ताव चाहिँ भारी मतले चाहिँ अस्वीकृत भएको छ। यद्यपि यो राजनीतिक जोड घटाउको विषय चाहिँ असार 17 गते मध्यरातबाट चाहिँ निकै चर्किएको थियो। यो सहमति भएको हो कि होइन भन्ने विषयमा चाहिँ प्रधानमन्त्री दाहाल निकै उत्सुकताका साथ दुवै दलका कङ्ग्रेस र नेकपा एमालेका अध्यक्षसँग चाहिँ एक आपसमा चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ क्रस चेक गरिरहनु भएको थियो। यद्यपि यो सम्झौता दुई दलबीच भएको मध्यरातमा 17 गते मध्य 12 बजे पछि मध्यरातमा भएको यो सम्झौता चाहिँ दुई दलको बीच भएको सम्झौता चाहिँ विश्वासमा ढल्किसकेपछि प्रधानमन्त्री चाहिँ दाहाल चाहिँ अलिक निकै झस्किएको देखिन्छ। उहाँको आजको धेरै भाषणहरू पनि थियो। उहाँले बिहानैदेखि चाहिँ बिहानै उहाँले चाहिँ संसद आउनुभन्दा अघि नै बालुवाटारबाट चाहिँ विदाई भएर चाहिँ उहाँ संसद भवन आउनुभएको थियो। त्यस यता चाहिँ उहाँ बालुवाटार पनि फर्किनु भएन। बिहानै उहाँले चाहिँ बालुवाटारबाट उहाँ चाहिँ निस्केर विदाई भएर चाहिँ संसदमा आएपछि उहाँले चाहिँ विश्वासको मतको लागि चाहिँ पेश गर्नुभएको प्रस्ताव आफ्नो पक्षमा चाहिँ मत दिनको लागि उहाँले झन्डै 1 घन्टा 20 मिनटभन्दा बढी आफ्ना भनाइहरू राख्नु भएको थियो। आफ्नो सम्बोधनको क्रममा चाहिँ उहाँले निकै भावुक पनि देखिनु भएको थियो यसपटक प्रधानमन्त्री दाहाल, किनभने यस अघिको जुन विश्वासको मत लिने क्रम चाहिँ समर्थन दलहरूले चाहिँ साथ छोडेको अथवा गठबन्धन फेरबदल भएको विषय थियो भने यसपालि चाहिँ प्रधानमन्त्री नै परिवर्तन हुने यो राजनीतिक खेल भएको हुनाले पनि प्रधानमन्त्री दाहाल स्वाभाविक रूपमा चाहिँ योपल्ट अलिक अघिल्लो चारपटकको विश्वासको मत लिने भन्दा अलिक भिन्न रूपमा चाहिँ प्रस्तुत हुनुभएको थियो। अधिकांश समय चाहिँ उहाँले केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भावी प्रधानमन्त्री हुँदै हुनुहुन्छ। उहाँले भर्खरै पनि अहिले राष्ट्रपति भवनमा चाहिँ आफ्नो पक्षमा चाहिँ बहुमत सङ्ख्या भएको चाहिँ उहाँले दाबी पेश गर्दै हुनुहुन्छ। उहाँकै विरुद्धमा चाहिँ उहाँ लामो समय खर्चिनु भएको थियो। यो विश्वासघात भयो, षड्यन्त्र भयो भन्ने चाहिँ उहाँले बारम्बार आरोपहरू प्रत्यारोपहरू चाहिँ गरिरहनु भएको थियो। यद्यपि उहाँले आफूले गरेको यो 17-18 महिनादेखि अहिलेसम्म सरकारमा बसेर गरेका काम, राम्रा राम्रा कामहरू चाहिँ उहाँले फेरस्ती रूपमा चाहिँ सुनाउनु भएको थियो भने आफूले अलिकति गल्ती गरेको विषयहरू चाहिँ उहाँले त्यहाँ राख्नु भएको थिएन भने अन्य दलहरूले दलीय हिसाबमा चाहिँ प्रधानमन्त्री दाहालले राखेको आफ्नो विश्वासको मतमाथि चाहिँ अन्य दलहरूले आफ्नो तरिकाले चाहिँ त्यहाँ संसदमा प्रस्तुत गरेको थियो भने धेरै मान्यहरूको, धेरै सांसदहरूको भनाइ चाहिँ दाहालको विपक्षमा भएपछि दाहाल अन्ततसम्म पनि उहाँ डेरो हुनुहुन्थ्यो कि मलाई अन्य सांसदहरूले अन्य पार्टीहरूले पनि सहयोग गर्नुहुन्छ, तर मलाई थाहा छ तपाईँहरू मेरो विपक्षमा हुनुहुन्छ भन्ने सम्मको उहाँको अनुमान हुँदाहुँदै पनि उहाँले चाहिँ संविधानको धारा प्रावधानमा रहेको धारालाई म प्रयोग गर्छु भनेर दृढ सङ्कल्प नै भएर अन्तिमसम्म अवस्थामा रहेर चाहिँ उहाँले विश्वासको मतमा चाहिँ सामना गर्नुभयो। अन्ततः यसअघि पहिलो र दोस्रो विश्वासको मत लिँदा जुन तरिकाले उहाँले।
हस्, धन्यवाद दशरथजी। धन्यवाद दशरथजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दशरथ राई न्युजरुमबाट आज दिनभरका राजनीतिक गतिविधिको अपडेट दिँदै। सूर्यजी, धेरैको चासो केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि उहाँले गर्ने पहिलो निर्णय के हुन्छ? किनकि तपाईँहरूको बिचको सम्झौता त संविधान संशोधनदेखि लिएर अनेक कुराहरू छन्, मुख्य राजनीतिक भनौँ न राजनीतिक घटनाक्रमलाई नै व्यवस्थालाई नै प्रभावित तुल्याउने सम्मका कुराहरू छन् भनेर माओवादीले आक्षेप पनि लगाइरहेको छ। के हुन्छ केपी शर्मा ओलीको पहिलो निर्णय?
मानिसहरू तरङ्गित हुन आवश्यक छैन। उहाँहरू चाहिँ खास गरी नेपाली कङ्ग्रेस र नेकपा एमालेका प्रमुख नेताहरू बीच भएको सम्झौताले एक खालको 10 वर्षको आवधिक समीक्षा, मूल्याङ्कन र पुनरावलोकनको कोर्समा संविधान संशोधन सुधारको पक्षमा त्यसका एजेन्डा तय गर्ने पक्षमा एउटा सम्झौता चाहिँ स्वाभाविक रूपमा भएको छ। र आज उहाँको नेतृत्वमा बलियो सरकार बनिसकेपछि देशमा सुशासनको पक्षमा, संविधान संशोधनको पक्षमा, विकासको अवरुद्ध विकासलाई गति दिने पक्षमा
त्यो त राजनीतिक विषय भएको धेरैको चासो भनेको नि अब अहिले तपाईँहरूमा कुराकानी गर्दै गर्दाखेरि केपी शर्मा ओलीले प्रधानमन्त्रीमा दाबी पेश गरिसक्नु भएको छ। अब धेरैको चासो भनेको तपाईँहरूले जुन सम्झौता गर्नुभएको छ, संविधान संशोधन गर्ने सम्मका जुन सम्झौताहरू गर्नुभएको छ, आज प्रधानमन्त्री पुष्पकमल दाहालले पनि आक्षेप लगाउनु भयो कि 46 सालको 47 सालको संविधान फर्काउने खेल भइरहेको छ, समावेशिता, समानुपातिकता, धर्मनिरपेक्षता जस्ता संविधानका जुन मर्म भावनाहरू मेटिने ढङ्गबाट काङ्ग्रेस एमाले अगाडि बढ्दैछन् भन्ने आक्षेप लगाउनु भयो, त्यसमा सत्यता छ कि छैन?
त्यो चाहिँ बेकारको कुरा हो उहाँको। उहाँ चाहिँ सरकारबाट, नेतृत्वबाट बिदा हुन लागिरहेको बेलामा रन्थनिएर त्यो सबै भनिरहनु भएको छ। संविधान संशोधनको ठोस एजेन्डा त बनेकै छैन नि त। छलफल गरेर राजनीतिक दलहरूबीच, मुख्य दल सत्तामा पनि साझेदारी गर्ने दुई प्रमुख दलबीच पनि के के एजेन्डामा भन्ने छैन। जनस्तरमा कैयौँ गुनासा छन्, सङ्घीयताको कार्यान्वयनका सन्दर्भमा गुनासा छन्, धर्मनिरपेक्षताका सन्दर्भमा पनि कतिपय गुनासा छन्, समावेशिताको दुरुपयोगका सन्दर्भमा पनि गुनासा छन्, संविधानका कैयौँ प्रावधानहरू कार्यान्वयनका सन्दर्भमा गुनासा छन्। यो चाहिँ बढी बोझिलो खर्चिलो भयो भन्ने सन्दर्भका पनि गुनासा छन्।
भनेको तपाईँहरू शासकीय स्वरूपमा परिवर्तन गर्दै हुनुहुन्छ, सङ्घीयता चलाउँदै हुनुहुन्छ, कसरी चलाउनुहुन्छ?
अहिले सङ्घीयता चलाउने भन्दा पनि संविधानको 10 वर्षमा धारा 165 अनुसार 10 वर्षमा आवधिक समीक्षा गरेर आवश्यक सुधार गर्ने भन्ने व्यवस्थै छ। यो संविधान 72 सालमा जारी भएको अब 10 वर्ष करिब करिब पुग्न लागेको छ। यो त संवैधानिक काम पनि त हो।
तर संविधानको मर्म भनेको नि गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकता, यस्ता विषयहरू त होइनन् होला नि, होइन?
दुई तीनवटा कुरामा हामीले ध्यान दिनुपर्छ। गणतन्त्र, यसमा कोही आत्तिनु पर्दैन। संविधानको बेसिक कुरा गणतन्त्रको विषयमा कुनै संशोधन हुन्न, धर्मनिरपेक्षतामा कुनै संशोधन हुन्न, यसमा कुनै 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 संशोधन हुन्न।
गणतन्त्रमा संशोधन हुँदैन। धर्मनिरपेक्षतामा के हुन्छ? धर्मनिरपेक्षतामा संशोधन हुँदैन।
यसमा चाहिँ विभिन्न ढङ्गले समानुपातिक समावेशी जुन मान्यता छ त्यसको अन्तर्वस्तु र मान्यतामा कुनै चाहिँ फेरबदल हुन्न, तर त्यसको स्वरूप, अभिव्यक्ति, त्यसको मूर्तिकरण चाहिँ जसरी भएको छ यसको चाहिँ समीक्षा हुनु आवश्यक छ भन्ने आवाज उठेकै छ।
समानुपातिकतामा के हुन्छ? समावेशितामा
त्यसबारेमा छलफल गर्दा केही आकाश खस्दैन। समावेशिताको विपक्षमा मुलुक अगाडि जान्न, तर समावेशिता प्रचण्डजीले भने जस्तो त्यसको चाहिँ फादर म हुँ भनेर दाबी गरिरहनु भएको छ नि, त्यो काम लाग्दो भयो कि भएन समावेशिताको, यही हो त समावेशिताको मोडेल भन्ने बारेमा छलफल हुन सक्छ।
अहिले केपी शर्मा ओली राष्ट्रपति भवनमा आफ्नो दाबी पेश गर्दै गर्दाखेरि काङ्ग्रेस र एमालेका 165 सांसदले मात्रै समर्थन दिए भन्ने सूचना, पछिल्लो सूचना मलाई प्राप्त भयो। भनेको अब अन्य साना दलहरू झस्किएका हुन् कि?
मैले सुरुमै भने नि, प्रधानमन्त्री नियुक्तिका निम्ति दाबी पेश गर्दा कुनै विवाद भएर दुईको कि तिनको सरकार भन्दा चाहिँ सबैले हस्ताक्षर गरेर पेश गर्ने पनि प्रचलनहरू होइनन्।
तर राजनीतिक सन्देश हुन्छ नि, सुरुवातमै ती सबै दलहरू जो मधेस लगायतका विभिन्न क्षेत्र, जात जाति धर्मको प्रतिनिधित्व गरेर आएका दलहरू छन्, ती दलहरूले सुरुवातमै तपाईँ दाबी पेश गर्दैमा समर्थन जनाएनन् भने त एउटा आशंका गर्ने ठाउँ त रह्यो नि।
तर राजनीतिक सन्देश त त्यसमा कुनै होइन, त्यसमा त के छ भने दुईटा राजनीतिक दलका प्रमुख दलका नेताहरूले हस्ताक्षर गरेर दाबी पेश गर्ने राष्ट्रपतिले आह्वान गरिसकेपछि भन्ने तयारी त्यही थियो। डाक्टर सीके राउत त्यहाँ हुनुहुन्थ्यो, डाक्टर अमरेश कुमार सिंह त्यहाँ हुनुहुन्थ्यो, अरू नेताहरू पनि हुनुहुन्थ्यो। नेताहरूसँग सल्लाह भएरै यी कुराहरू भएका छन् र हाम्रो प्रचलन सबै सांसदहरूको हस्ताक्षर राष्ट्रपति कार्यालयमा सामान्यतः पेश नगरी राजनीतिक दलहरूको उपलब्ध भएको सङ्ख्याका आधारमा दाबी पेश गर्ने कुरा हो। मलाई लाग्छ त्यो सबैको सहमति भइकन पनि आज 9:15 बजे नै जानुपर्ने जुन चाहिँ छिटो छरितो आजै जानुपर्ने खालको भयो,
तर दाबी पेश गर्ने क्रममा जुन चित्र देखियो, तस्बिर देखियो, यसले त फेरि राष्ट्रिय सहमतिको सरकार बन्नेमा, संविधान संशोधनमा तपाईँहरूले 2/3 मत जुटाउनेमा शङ्का त पैदा भयो।
फरक पर्दैन। 76-2 को सरकार बनिरहँदा पनि यसले 30 दिनभित्र विश्वासको मत लिने, सबै साना सबै स्वतन्त्र शक्तिहरू पनि यसको पक्षमा उभिने, संविधान संशोधनको एजेन्डामा आफ्ना आफ्ना एजेन्डा बोकेका राजनीतिक दलहरू पनि यसमा सामेल हुन सक्ने यी चाहिँ सम्भावनाहरू रहन्छन्। यो नियुक्तिका प्रक्रियाको दाबीले मात्र यसमा केही फरक पर्दैन।
सुरजी, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि हाम्रो जुन समावेशिता र समानुपातिकताको कारणले गर्दाखेरि राजनीतिक अस्थिरता भयो भन्ने ढङ्गबाट जसरी तपाईँहरूले चाहिँ आफ्नो मतहरू राखिरहनु भएको छ, अलिकति एउटा उदाहरण हेरौँ न। 47 सालको संविधान जारी भइसकेपछि 62-63सम्म काङ्ग्रेस एमालेको 14-15 पटक सरकार बन्यो होइन, त्यसले पनि त अस्थिरता त दिएको रहेछ।
हो, अस्थिरता त्यतिखेर पनि
सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दले पालै पालो काङ्ग्रेस एमालेको भुइँमा चढेर सरकार बनेको त हामी देखेका छौँ, भोगेका छौँ भने अब काङ्ग्रेस एमालेको अहिलेको सरकार र संविधान संशोधन गर्दैमा स्थायित्व आउँछ भनेर कसरी विश्वास गर्ने?
होइन, त्यसमा एकदम स्पष्टै हुनुपर्छ। त्यो दृश्य पनि मैले झलझली सम्झिरहेको छु। 51 सालपछि पनि यस्तै त्रिशङ्कु हङ पार्लियामेन्ट बनेको थियो र राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले नेपाली कङ्ग्रेसले राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा नेतालाई, एमाले अर्को नेतालाई बोक्ने क्रम चलेका थिए। हङ पार्लियामेन्टको एक हिसाबले भन्नुहुन्छ भने त्यो अभ्यास चाहिँ अनुभव छ। आज पनि सेम त्यही खालको हङ पार्लियामेन्ट छ देशमा। त्यसो भएको हुनाले साना ठुला आदि इत्यादि विभिन्न अभ्यासहरू 18 महिनामा चाहिँ 5 थरी सरकार, 5 थरी विश्वासको मत लिने जुन स्थिति भयो, यो च्याप्टर क्लोज गर्नुपर्छ र ठुला राजनीतिक दल त्यतिखेर एमाले र नेपाली कङ्ग्रेस मिलेको भए 51 सालदेखि 56 सालसम्मको तस्बिरै फरक हुन्थ्यो, देशको समग्र परिवेश नै फरक हुन्थ्यो। आज पनि हामीलाई 18 महिना लाग्यो यो अनुभूति गर्न। मैले त चुनाव जितेर आएपछि
हामी अब करिब अन्त्यमा पनि छौँ। अब धेरै दर्शकहरूलाई चासोको विषय यो समानुपातिक समावेशिता, तपाईँहरूले चाहिँ यसमा परिवर्तनको बहस ल्याउँदै गर्दाखेरि के गर्न तपाईँले चाहेको चाहिँ के हो, के बनाउनु, कस्तो प्रणाली बनाउन चाहेको?
यसमा छलफल गर्नुपर्छ, होइन, यसमा छलफल गरेर एउटा निष्कर्षमा एउटा ठोस प्रस्ताव बनाउन बाँकी नै छ। यो चाहिँ राम्रो बहस गरेर छलफल गरेरै स्टेक होल्डरहरूका सुझाव लिएरै यो छुन जरुरी छ, यसमा पुनरावलोकन गर्न जरुरी छ भने त्यो छलफल गरेरै हुन्छ। अहिले चाहिँ यो खालि विषयवस्तु ओपन भएको छ, आवधिक 10 वर्षे समीक्षाको विषयवस्तु ओपन भएको छ। तपाईँले देख्नु भएको छ सङ्घीयताको कार्यान्वयनका सन्दर्भमा मुलुकका राज्य संरचनाहरू असाध्यै खर्चिला, बोझिला, थेगी नसक्नु भएका छन्। पुँजीगत खर्चमा लगाउनु पर्ने चाहिँ बजेटरी चाहिँ जुन कोष हो त्यो कोष चाहिँ
अथवा तपाईँहरूले यो एउटा सरकार परिवर्तनको लागि एउटा फेस सेभिङ भन्छन् नि, त्यसको लागि मात्रै कतै यो एजेन्डा उठाउनु भएको त होइन, साँच्चै तपाईँले चाहनु भएको हो?
होइन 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 होइन, एकदमै तपाईँलाई म फेरि पनि भन्छु, फेरि जोड दिएर भन्छु, संविधानको धारा 165 ले संविधानमा 10 वर्षमा अभ्यास अनुभवका आधारमा पुनरावलोकन, समीक्षा र सुधारको चाहिँ व्यवस्था गरेका छ। यो त त्यहीँभित्र संविधानभित्रैबाट सुधारका निम्ति, संशोधनका निम्ति ठोस ढङ्गले चाहिँ भूमिका खेल्ने हो र जुन राजनीतिक दलहरू मिलेर यो संविधान बनाएका हुन् आम रूपमा, ती राजनीतिक दलहरूले नै यो कुरा अगाडि बढाए।
आज पुष्पकमल दाहालले संसदबाट च्यालेन्ज गर्नुभयो नि, ल सक्नुहुन्छ भने समानुपातिक प्रतिनिधित्वमा पुर्याउनुहोस्, अझै बढाउनुहोस्, महिलाहरूमा बढाउनुहोस्, 50% पुर्याउनुहोस्।
अब पुष्पकमल दाहाल प्रचण्डजी एकजना दलित मन्त्री बनाउनु भयो, महिलाको सङ्ख्या कति थियो, समावेशितामा उहाँले कस्ता कस्ता निर्णय गर्नुभयो, उहाँका यी भन्ने कुरा हुन्। आज सरकारबाट बाहिर जाँदाखेरि
काङ्ग्रेस एमालेबाट चाहिँ हामी अपेक्षा गर्न सक्दैनौँ कि महिलाहरूको प्रतिनिधित्व बढ्छ, दलितहरूको प्रतिनिधित्व बढ्छ, विभिन्न भूगोल जो पिछडिएका छ त्यहाँबाट आउने चाहिँ प्रतिनिधिहरूको प्रतिनिधित्व बढ्छ भन्ने हामी अपेक्षा राख्न सक्दैनौँ यो दुई दलबाट चाहिँ।
होइन, त्यो स्वाभाविक रूपमा दुईटा ठुला पार्टी मिलेर बन्दाखेरि धेरै हिसाबले यी सन्तुलनका, यी समावेशिताका, यी विभिन्न संवेदनशीलताका कुराहरूको सम्बोधन गर्न सजिलो हुन्छ। भाग पुर्याउनुभन्दा यी सबै चिजलाई सन्तुलित जनताले रुचाएको क्याबिनेट बनाएर एउटा सन्देश दिने कुराका निम्ति उहाँहरूलाई सजिलो छ एमाले र नेपाली कङ्ग्रेसलाई। मलाई लाग्छ दुईटा एकदमै मेच्योर्ड नेताहरू केपी शर्मा ओली र शेरबहादुर देउबा मिलेर जे गर्नुभएको छ, उहाँहरू जेलका पनि सहयात्री हो। असाध्यै
तपाईँले जेलको प्रसङ्ग निकालिहाल्नुभयो। आज उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कोही न कोही त यो देशमा जेल जानै पर्छ, मैबाट सुरुवात गर्नुहोस् भनेर चाहिँ च्यालेन्ज पनि दिनुभयो। तपाईँ संसदीय छानबिन विशेष समितिको संयोजक पनि हुनुहुन्छ, के हुन्छ त्यो मुद्दा, के हुन्छ?
सभापति।
हो,
अब उहाँले संसदीय छानबिन विशेष समितिका सन्दर्भमा पनि उहाँले अलि अनुचित टिप्पणी गर्नुभयो। त्यो सङ्ख्या हेरेर त्यसले काम गरिरहेको छैन, के मेजोरिटी माइनोरिटीको कुरा गर्नुभयो, त्यसो नगरे हुन्थ्यो। कि संसदले विश्वास गरेर संसदले बनाएको समिति हो। बाँकी जेलहरू इच्छाले मात्रै गइँदैन
उहाँले मैबाट सुरुवात गर्नुहोस् भन्नुभएको छ, के यसको अर्थ के हो?
होइन। तथ्य प्रमाणले उहाँ चाहिँ दोषी कसुरदार ठहरिनुभयो भने त कसैले पनि कठै भन्न सक्दैन। हामी रवि लामिछानेजीलाई जेल पठाउने नै भनेर पनि अध्ययन गरिरहेका छैनौँ। उहाँका कुनै कसुर संलग्नताहरू छन् भने ढाकछोप गर्नुपर्छ भनेर पनि भनेका छैनौँ। हामी दुधको दुध पानीको पानी छानबिन गर्छौँ। समितिले 7 सदस्य हाम्रो छानबिन विशेष समिति संसदीय समितिले त्यस ढङ्गले काम गरेका छ। हामी 1.25 महिना काम गऱ्यौँ, अझै 1.75 महिना काम गर्न बाँकी छ।
तर निष्पक्षतामाथि फेरि प्रश्न उठाउनु भयो नि अलिक घुमाउरो ढङ्गबाट।
होइन, उहाँले निष्पक्षतामाथि प्रश्न उठाउनु पर्ने परिस्थिति समितिभित्र छैन। हामीले त्यो ढङ्गको काम गरेका छौँ, तथ्य प्रमाणहरू हामीले खोजेका छौँ। सहकारीबाट चाहिँ जीबी राईले नेतृत्व गरेको, सायद रविजी पनि त्यो चाहिँ मा हुनुहुन्थ्यो। गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको प्रवाह भएको रकम हामी खोजिरहेछौँ, सम्बन्धित निकायहरूबाट माग गरिरहेछौँ। हामीले चाहिँ त्यो जीबी राईको गोर्खा मिडिया नेटवर्कमा को को सञ्चालक हुनुहुन्थ्यो, को को जिम्मेवार हुनुहुन्थ्यो, अध्यक्ष, प्रबन्ध निर्देशक, सदस्य को कुन कालखण्डमा हुनुहुन्थ्यो, ती तथ्यहरू लिएका छौँ। र सहकारी यो रवि लामिछानेजी केन्द्रित वा व्यक्ति विशेष केन्द्रित होइन। म कान्तिपुरको न्युज रुम मार्फत आम चाहिँ 3 करोड नेपालीलाई भन्न चाहन्छु, अर्थतन्त्रको 3 खम्बे अर्थतन्त्रको एउटा महत्त्वपूर्ण खम्बा धर्म रहेको छ र यो सहकारी चाहिँ सिद्धान्त अनुसार मूल्य मान्यता अनुसार चलेका सहकारी होइन, ठगीको उद्देश्यका साथ देशका प्रमुख सहरहरू तपाईँ भन्नुहोस्, पोखरामा सूर्यदर्शन, बुटवलमा सुप्रिम, चाहिँ चितवनमा सहारा, चाहिँ वीरगन्जमा सानो पाइला, के अरे चाहिँ नेपालगञ्जमा समानता, यहाँ चाहिँ हाम्रो कृषि नयाँ अभियान जस्ता उद्देश्यमूलक ढङ्गले ठगीको प्रयोजनका निम्ति सहकारीका मूल्य मान्यतालाई लत्याएर 20 जना मान्छेले कहीँ अध्यक्ष, कहीँ उपाध्यक्ष, कहीँ सचिव, कहीँ कोषाध्यक्ष, कहीँ लेखा संयोजक भएर दर्ता गरिएका यी चाहिँ सहकारीको मूल्य मान्यता विपरीतका तथाकथित सहकारीहरूका नाममा जनताको अरबौंको 2.5 खर्बभन्दा बढी 3 खर्ब हाराहारीको बचत अपचलन, दुरुपयोग, ठगी भएको छ। यसमा चाहिँ व्यक्ति विशेष हेरेर होइन, अनुहार।
हुन्छ, यसमा तपाईँहरूले छानबिन गर्नुहुन्छ। हामी अब करिब अन्त्यमा पनि छौँ कि काङ्ग्रेस एमालेको सम्झौता भयो भने लगत्तै सेयर बजारमा डबल सर्किट हानेको थियो। अब धेरैको चासो एमालेको भागमा अर्थ मन्त्रालय पर्ने देखिएको छ। अर्थ मन्त्रालयमा को जानुहुन्छ एमालेबाट?
अनि म पात्रका बारेमा आज किन भन्दिनँ भने पार्टीले यसमा छलफलको प्रक्रिया थालेको छैन। सहमति अनुमोदन गर्ने, प्रधानमन्त्री नियुक्तिका निम्ति वातावरण बनाउने, विश्वासको मत 28 गते चाहिँ लिने भनेर पुष्पकमल दाहाल प्रचण्डले भनिसक्नु भएपछि यो प्रक्रियामा सिङ्गो पार्टीको नेतृत्वको ध्यान केन्द्रित थियो। एमाले योग्य सक्षम टिम पठाउँछ।
त्यो योग्य र सक्षममा तपाईँ पर्नुहुन्छ कि हुँदैन?
जनताले
तपाईँले दौरा सुरुवाल सिलाउनु भएको छ कि छैन? अर्डर गर्नुभएको छ कि छैन?
होइन, यो पार्टीको सर्वोपरि निर्णयमा भर पर्ने कुरा हो। यसमा हाम्रोमा चाहिँ व्यक्तिका इच्छा आकाङ्क्षाभन्दा पनि पार्टीका निर्णय नै अन्तिम हुन्छन्।
पार्टी अध्यक्षको व्यक्तिगत चाहना निर्णायक हुन्छ भनिन्छ हो एमालेमा?
संस्थागत रूपमा नेकपा एमालेमा अहिले नीति नेतृत्वमा कुनै विवाद छैन, कुनै समस्या छैन र एमालेको नेतृत्वले
अलि लोकतान्त्रिक हुँदैन एमालेमा, उहाँले खल्तीबाट सूची निकाल्नुहुन्छ भनेर त पहिला पनि आरोप लाग्दै आएको हो, यसपटक पनि त्यो आशंका गरिएको छ।
होइन, एमालेमा जस्तो धेरै परामर्श छलफल गरेर एउटा मापदण्ड बनाएर तपाईँले हेर्नुभयो होला, योभन्दा अगाडि हाम्रोमा दुई पटक चुनाव जितेका सांसदहरूलाई नै मन्त्री चाहिँ सिफारिस गरिएको थियो। पुष्पकमल दाहाल प्रचण्डलाई पुस 10 गते चाहिँ प्रधानमन्त्री बनाउँदा होस् वा त्यसपछि पनि छोटो समय 48 दिन, 62 दिन, 72 दिन मन्त्री भएका सांसदहरूलाई नै कन्टिन्यू गरिएको थियो। त्यो एउटा फेज थियो, त्यो चाहिँ एउटा मापदण्डका आधारमा गरिएको थियो, त्यो पार्टीभित्रको व्यापक कन्सल्टेसन र आवश्यकताको आधारमा गरिएको थियो। फेरि पनि एउटा मापदण्डका आधारमा, कन्सल्टेसनका आधारमा, आवश्यकताका आधारमा निर्णय हुन्छ र केपी शर्मा ओली अध्यक्ष हुनुहुन्छ पार्टीको। अब उहाँले नचाहेर, उहाँले नरुचाएर, उहाँले चाहिँ अनुमोदन नगरेर, उहाँले मापदण्ड नबनाएर अरू पार्टीभन्दा बाहिरकाले चाहे जस्तो त हुन्न। त्यो त
अन्त्यमा महिलाको र दलितको स्थान के हुन्छ?
एमालेमा निर्वाचित दलित सांसद पनि हुनुहुन्छ, समानुपातिक तर्फबाट सङ्घीय प्रतिनिधि सभामा, राष्ट्रिय सभामा आएका नेताहरू पनि हुनुहुन्छ। महिलाहरूको पनि उल्लेख्य सङ्ख्या छ, 101 योग्य सक्षम दलित के अरे हुनुहुन्छ।
एक से एक योग्य सक्षम सबै हुनुहुन्छ, तर मन्त्रीमण्डलमा एकदमै
पहिलो दलित फुल मन्त्री बनाउने पनि एमाले हो, दलितलाई गोल्छे सार्कीलाई राष्ट्रिय सभामा ल्याउने र एउटा सन्देश दिने पनि एमाले हो।
तर सधैँ किन राजनीतिक दलहरूले कन्जुस्याइँ गर्छन् महिलालाई, दलितलाई, पछाडि परेका भूगोलका प्रतिनिधिहरूलाई राष्ट्रिय राजनीतिमा ल्याउनको लागि, मन्त्री बनाउनको लागि किन कन्जुस्याइँ गर्छन्?
एमाले सन्देश दिन्छ। यो एमालेको हकमा लागु, यो एमालेको हकमा, यो एमालेको हकमा लागु हुन्न। एमाले राष्ट्रपति महिला बनाउने पार्टी हो, मुख्यमन्त्री महिला बनाउने पार्टी हो, चाहिँ 33% प्रस्तावक एमाले हो, स्थानीय तहमा 40% चाहिँ महिला जनप्रतिनिधि बनाउने एमाले हो, प्रत्येक ओडामा महिला जनप्रतिनिधि आज होइन 54 सालमा ल्याउने एमाले हो। एमालेका हकमा महिलालाई महत्त्व दिएन, दलितलाई महत्त्व दिएन, समावेशितालाई महत्त्व दिएन भन्ने यो चाहिँ प्रश्न होइन।
अब 71का केपी शर्मा ओली र 81का केपी शर्मा ओलीमा केही फरक पनि देख्न सक्छौँ हामी यो पटक, किनकि हरेक हिरोहरूको चलचित्र पनि त्यो चलचित्र अनुसार फरक फरक हुन्छ नि, होइन?
एउटा चाहिँ महत्त्वपूर्ण अन्तर छ। 72मा केपी शर्मा ओली प्रधानमन्त्री हुने भूकम्प लगत्तै चाहिँ सम्झौता भएको थियो, संविधान जारी हुन्जेलसम्म भन्ने होइन, म त्यो भन्दैछु।
उहाँमाथि आरोप छ नि संसद विघटन गरेका लगायतदेखि लिएर अलिकति निरङ्कुश बन्न खोजेकादेखि लिएर आज संसदमा पनि कुरा उठ्यो। त्यो क्यारेक्टर भएका केपी शर्मा ओली र 81 साल केपी शर्मा ओलीमा केही फरक पनि देखिन्छ?
केपी शर्मा ओली नेपाली राजनीतिमा आज होइन 60 वर्षदेखि हुनुहुन्छ। उहाँको बेसिक क्यारेक्टरमा कुनै परिवर्तन हुन्न। केपी शर्मा ओली त्यो परिवर्तन हुन्न।
त्यो क्यारेक्टरमा परिवर्तन हुँदैन।
तर
आज आरोप लागेको छ गम्भीर, जोगिनु होला प्रधानमन्त्री पुष्पकमल दाहालले देउवालाई लक्षित गर्दै भन्दै हुनुहुन्थ्यो कि जोगिनु होला, संसद विघटन हुन सक्छ, संविधान चिथोरिन सक्छ, च्यातिन सक्छ, हामी एक ठाउँमा फेरि बस्ने दिन आउन सक्छ भनेर उहाँले भन्नुभएको छ।
होइन, यस्तो हो, पुष्पकमल दाहाल प्रचण्डले त्यस्ता आरोप, दोषारोपण, गालीगलौज धेरै गर्नुभएको छ। तर संसद विघटन पछि उहाँले चाहिँ एमाले कब्जा गर्न जे जे गर्नुभएको थियो त्यो चिज काम लागेन। अब त्यो इतिहासको विषय भयो र अब उहाँले यस्ता पुराना बासी र कसैले पनि नपत्याउने कुरा गरेर समाजलाई तरङ्गित पार्न र प्रभावित गर्न सक्नुहुन्न। उहाँ आफ्नो हिसाबले विपक्षमा बसेर भूमिका खेल्नुहोस्। उहाँले चाहिँ एमालेकै काम
प्रचण्डको शब्दमा ओलीले संसद निल्नु हुँदैन।
केपी ओलीले होइन नि, संसद विघटनको बिन्दुमा पुर्याएको त पुष्पकमल दाहाल प्रचण्डले हो नि। म तपाईँलाई आज तपाईँको कार्यक्रम मार्फत भन्छु, पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताको नाममा जुन ढङ्गले चाहिँ भूमिका आफ्नो बढाउँदै लैजानु भएको थियो, सरकार पार्टीबाट केपी शर्मा ओलीको चाहिँ गैर के अरे अवैधानिक ढङ्गले निष्कासनको कोसिस गरेपछि त त्यो त उहाँले निम्त्याएको परिणाम हो, परिणति हो र नेपाली जनताले त्यसलाई स्वीकार गरेका छन्। पुष्पकमल दाहाललाई साइज डाउन गरेका छन्, एमालेलाई साइज डाउन गरेनन् नि त त्यस बापत। त्यस भएर यो जनताले जनअनुमोदन गरेको विषय हो र एमाले त्यो कर्मका निम्ति जनताबाट दण्डित भएको पार्टी होइन नि त। त्यस भएर आज यो विषय होइन।
तपाईँले अब यो संविधान संशोधन गर्ने भन्दै गर्दाखेरि यो संविधानको एउटा स्वामित्व त माओवादी केन्द्रसँग पनि छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि छ। उहाँलाई चाहिँ कसरी मूलधारमा ल्याउनुहुन्छ, कसरी मनाउनुहुन्छ, कसरी सहमत गराउनुहुन्छ?
अनि संसदमै हुनुहुन्छ, उहाँलाई कुनै जङ्गलबाट ल्याउनु पर्ने, नोएडाबाट ल्याउनु पर्ने छैन नि त। हाम्रो पार्टीको तर्फबाट बोल्दा आज मान्य योगेश भट्टराईले भन्नुभएको छ नि, संसदभित्रै हुनुहुन्छ, तपाईँ किन आतङ्कित र तरङ्गित हुनुहुन्छ? तपाईँ संविधान संशोधनका एजेन्डामा आफ्ना एजेन्डा ल्याउनुहोस्, सहमति भएका विषय अगाडि बढाउने हो, सहमति नभएका विषयमा धेरै आत्तिनुपर्ने, आतङ्कित हुनुपर्ने जरुरी नै छैन।
माओवादी केन्द्र पुष्पकमल दाहाल यो राष्ट्रिय सहमति सरकार तपाईँले जुन भनिरहनु भएको छ त्यसमा अटाउने सम्भावना कतिको छ?
उहाँलाई भनेको उहाँले मान्नु भएन। उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई बाहिर नआउनुहोस्, यो प्रक्रियामा सँगसँगै जाउँ भनेको म फेरि पनि भन्छु, हाम्रो चाहिँ अध्यक्ष कमरेड केपी शर्मा ओलीले सबैलाई राष्ट्रिय सहमति कसैका लागि लक्षित मात्रै होइन, सबै मिलेर गरौँ भन्ने कुरामा जोड दिनुभयो हो। अब हिजोका पुराना असान्दर्भिक भइसकेका विषय लिएर रिसाएको बिरालोले खाँबो चिथोरे जस्तो गर्न आवश्यक छैन। राष्ट्रिय राजनीतिमा एक ढङ्गको भूमिका खेलेका मान्छे।
हस्, धन्यवाद। यहाँको यो अमूल्य समयको लागि, विचारको लागि समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु र नयाँ सरकार गठन गर्दै हुनुहुन्छ त्यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद,
स्थिर सरकार दिनुहोस्, राम्रो सरकार दिनुहोस्, आर्थिक समृद्धि ल्याउनको लागि तपाईँहरूको भूमिका होस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु र व्यक्तिगत रूपमा पनि तपाईँलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता सूर्य थापा। आज हामीले कङ्ग्रेस र एमालेको सम्झौता बमोजिम नयाँ सरकारको लागि भर्खरै यी दुई दल मिलेर प्रधानमन्त्रीको लागि दाबी पेश गरेका छन् र यो सँगै नयाँ राजनीतिक विकसित घटनाक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको यो समय सकिएको छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।